दार्चुलाबाट काम खोज्दै डडेल्धुरा पुगेर होटेलमा विगत एक वर्षदेखि काम गर्दै आएका बालक प्रकाश गिरीको पढेर डाक्टर इन्जिनियर बन्ने रहर भए पनि घरको स्थितिले होटेलमा भाँडा माझ्न बाध्य छन्। घरको आर्थिक अवस्था कमजोर, त्यसमा बुबाले मदिरा सेवन गरेर घर परिवारको बेवास्ता गर्दा प्रकाश 9 कक्षाको परीक्षा दिन नपाउँदै कामको खोजीमा डडेल्धुरा पुगे। उनको उमेर 17 वर्ष भनिएको छ, तर उनी कति वर्षका हुन् यो त उनको अनुहारले देखाउँछ।
पढाइमा पनि मेरो राम्रै ध्यान थियो। मेरो घरको समस्याले मैले पढ्न सकिनँ। अब के गर्ने त, मेरो बाबाआमाले त्यस्तै थियो।
त्यस्तै धनकुमार माली आर्थिक अवस्था कमजोर भएकै कारण उनले 7 कक्षाबाट विद्यालय छोड्न बाध्य भए। 16 वर्षको उमेरमा कमाउनका लागि घरै छोडेर हिँड्न पर्यो। उनी अहिले 23 वर्षको उमेरमा आइपुग्दासम्म कञ्चनपुरको महेन्द्रनगरमा होटेलको भाँडा माझ्न सुरु गरेर भारत हुँदै डडेल्धुरा सदरमुकामको होटेलमा भाँडा माझिरहेका छन्।
डडेल्धुरा जिल्ला भयो। म पहिला इन्डिया थिएँ, इन्डियामा छँदाखेरि मम्मी बितिहाल्नुभयो। 7 दिनपछि म घर पुगेँ। अनि त्यहाँदेखि आएर मलाई अब इन्डिया जाने रहर पनि छैन। अब मेरो यो नेपाल सहरमै, यसै नेपाल देशमा, मेरो देशमा आफ्नै काम केही पनि हो, सानो या ठुलो, त्यो काम गर्ने रहर चाहिँ मलाई छ।
जिल्ला प्रशासन र स्थानीय तह दुवै सँगै भएपछि बालश्रममा परेका बालबालिकाहरूको तथ्याङ्क नै छैन।
यो कार्यालय स्थानीय तहमा गइसकेको कारणले गर्दाखेरि त्यो कार्यालयहरू पनि तत्त्व स्थानीय तहहरूमा गइसकेकोले हामीसित यो मजदुर रूपमा काम गरिराखेका बालबालिकाहरूको यथार्थ सङ्ख्या त्यो डाटा हामीसित छैन।
हामीले 5 जना गणक खटाएर तुरुन्तै यस वर्षको चाहिँ डाटा सङ्कलन गर्ने चाहिँ प्रस्ताव स्वीकृत गरिसकेको अवस्था रहेको छ।
तर होटेल सञ्चालकले राज्यले बनाएको कानुनको धज्जी उडाउँदै बालबालिकाबाट श्रम शोषण गर्दै आएका छन्। तुलसी भण्डारी, डडेल्धुरा।